अनि हामीले हतपत पाउँदैनौँ, जुन डेट पाएको छ लिनुहोस्।
तपाईँले अहिले म देखाउँछु यहाँबाट मेरो मार्क्सहरू के छ थ्योरीमा, यो पिआरमा इफेक्ट पर्छ भन्ने कुरा गरिसकेपछि मैले I just stop it होइन।
थ्योरी टेस्ट बुक गर्ने हो कि यो लाइसेन्स
होइन, 57 मिनटमा 50वटा क्वेसन एटेन्ड गर्नुपर्छ। हेलो नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ भरत बिष्ट। आज चाहिँ त्यस्तो यो भिडियो बनाउनुमा चाहिँ मुख्य मेरो एउटा कारण के हो भने हामीहरू जो पनि नेपालीहरू है, नेपालदेखि युके आउँदाखेरि चाहिँ हामीलाई सबभन्दा प्रब्लम भनेको ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ क्या बढी जस्तो होइन। तपाईँ स्टुडेन्ट भिसामा आउनुहोस् या वर्किङ भिसामा आउनुहोस्, एनी भिसामा आउनुहोस् होइन, ट्राभल एकदमै समस्या हुन्छ। कस्तो हुन्छ नि, एक्सपेन्सिभ पनि हुन्छ होइन, अनि साथसाथै कस्तो हुन्छ नि, अनि ट्राभल गर्दाखेरि टाइम म्यानेजमेन्ट गर्नु पनि साह्रै गाह्रो हुन्छ क्या। त्यही भएर हामीले के गर्छौँ, लाइसेन्स, हामी नेपाली लाइसेन्स छ भने त्यो लिएर हामीले यहाँ कन्भर्ट गरेर चलाउनु खोज्छौँ। एक वर्षसम्म भ्यालिड हुन्छ नि त त्यो नेपाली लाइसेन्स चाहिँ यहाँ कन्भर्ट गऱ्यो भने एक वर्षमा हामी चलाउन पाउँछौँ। तर त्यो गऱ्यो भने चाहिँ त्यसमा चाहिँ इन्सुरेन्स महँगो हुन्छ क्या। इभन मेरो पनि त्यस्तै थियो होइन, नेपालको लाइसेन्स थियो, मजाले गाडी साडी चलाइरहेको थिएँ, तर यहाँ आएपछि इन्सुरेन्स महँगो, अनि एक वर्ष मात्र चलाउनु पाउने। अनि म वर्किङ भिसामा आएको, 5 वर्ष भिसा लाखा, भोलि के भयो भनेपछि भोलि केही एक्सिडेन्ट पऱ्यो होइन, इनकेस केही ठोकियो, किन कुनै प्रब्लममा पऱ्यो भने चाहिँ यसले चाहिँ मेरो पिआरमा इफेक्ट पर्छ भन्ने कुरा गरिसकेपछि मैले I just stop it होइन। त्यो लाइसेन्स निकाल्न चाहिँ अब 14-15 दिनमा लाग्छ, सायद 23-24 पाउन्ड लाग्छ यो निकाल्न।
यो चाहिँ प्रोभिजनल लाइसेन्स जुन बनाएको थिएँ नि मैले, 23-24 पाउन्ड तिरेर 15-20 दिनमा फर्म भरेर फोटोसोटो खिचेर सबै सब्मिट गऱ्यो भने हामीले 15-16 दिनमा घर आइपुग्छ। अनि यसपछि बल्ल हामीले थ्योरी टेस्ट बुक गर्ने हो कि यो लाइसेन्स भएपछि।
अनि त्यसपछि मैले चाहिँ लगभग टु भनेपछि इभन थ्योरी टेस्ट थ्योरीको इक्जाम पाउनु पनि टाइम लाग्ने कि, झन् झन् एक महिना लाग्यो कि मलाई। अनि इक्जाम ल्याएँ, इक्जाम ल्याइसकेपछि चाहिँ अनि होप सो होइन, निकालेँ मजाले। अनि त्यो चाहिँ अब रिजल्ट चाहिँ विदिन टाइममा आउँछ। तपाईँले चाहिँ इक्जाम भ्याउनु भयो नि होइन, 5 मिनट तपाईँलाई तपाईँको रिजल्ट आउँछ क्या। इभन तपाईँले अहिले म देखाउँछु यहाँबाट मेरो मार्क्सहरू के छ थ्योरीमा, यो सबै देखाउँछु होइन। अनि त्यो यो मैले ल्याइसकेपछि अब चाहिँ एउटा हुन्छ नि, वान स्टेप माथि गयो क्या। अब चाहिँ प्र्याक्टिकल मात्र बाँकी भयो नि त। अब प्र्याक्टिकल लिँदाखेरि पनि समस्या छ अरे। मेन भनेको डेटै पाउन गाह्रो के। तपाईँहरूले जुनै पनि डेट पाउनु भएको नि, जसरी सपोज हजुरहरू थ्योरीबाट आइसक्नु भयो भनेपछि प्र्याक्टिकलको चाहिँ हजुरले जुनै डेट पाउनु भएको होइन, 6 महिना 7 महिना जहिलेको डेट पाउनु भएको छ, ट्याक्क त्यसलाई रिजर्भ गर्नुहोस्। रिजर्भ गरेपछि कन्टिन्युसली बेलुका र बिहान, बेलुका र बिहान कन्टिन्युसली तपाईँको त्यो पास गरेको रिफरेन्स नम्बर, लाइसेन्स नम्बर त्यो टाइप गरेर तपाईँले हेर्दै गर्नु होला। हेर्दै गर्नुभयो भने तपाईँले झ्याप्प कुनै बेला पाउने बित्तिकै त्यसलाई पोस्टपोन गरेर हजुरले आफ्नो सिफ्ट चेन्ज गर्न सक्नुहुन्छ कि टाइम चेन्ज गर्न सक्नुहुन्छ। इभन मेरो पनि पाएको थिएँ कि 1.5 महिना अगाडि, तर मैले चाहिँ यहाँ कस्तो कि प्र्याक्टिकलको लागि प्र्याक्टिसै भएको छैन नि त मलाई, मैले त्यही भएर लिनै भ्याएन, मैले लिएन पनि। इभन म पनि अझै कन्टिन्युली चेक गरिरहेको छु, पाउँछ पनि। तपाईँले किनभने 60-70% तपाईँले पाउनुहुन्छ, तर अब तपाईँको लक हुनु पऱ्यो क्या कुन टाइममा भनेर। अनि त्यस्तो छ। अनि त्यही हो, अब त्यसरी लियो भने चाहिँ हामीलाई अब ट्रान्सपोर्टेसनमा सजिलो, तपाईँले पार्ट टाइम डेलिभरी गरौँ भन्नु सजिलो, जे गर्नलाई पनि सजिलो कि लाइसेन्स भयो भने सजिलो। इभन त म त अब झन् केटाकेटी ल्याउने बच्चा ल्याउने सोचिरहेको छु भनेपछि त अभियसली हामीलाई गाडी चाहिहाल्यो। अनि हजुरले चाहिँ थ्योरीमा चाहिँ 57 मिनटमा 50वटा क्वेसन एटेन्ड गर्नुपर्छ। अनि त्यसमा पनि तपाईँले पास एटलिस्ट 43वटा तपाईँले ल्याउनु पऱ्यो कि पास हुनको लागि होइन। त्यो चाहिँ एउटा 43 त ल्याउनै पऱ्यो कि होइन। त्यो तर त्यस्तो गाह्रो पनि छैन, तपाईँले चाहिँ टाइम चाहिँ लिनुपर्छ फेरि पढ्नको लागि। इभन तपाईँले चाहिँ पुरानो एपमा चाहिँ नगर्नु होला सकेसम्म, बरु पैसै तिरेर पनि होइन, 4-5 पाउन्ड कति तिर्ने हो त्यो लिएर पनि एउटा एप।
यो चाहिँ लाइसेन्स नम्बर, यो लाइसेन्स सबै मैले हाइड गरेको छु। अनि यहाँ हेर्नुहोस्, यसमा 50मा 46 आएको छ, 50मा 43 पासमा आएको। अनि 1000 प्र्याक्टिसको यही हो, हेर्नुहोस्, 75वटा क्वेसन 44 आयो भने पास हुने, 57 आएको छ। यो भयो यसरी। यसपछि चाहिँ मैले चाहिँ अब यो हेराएर यो पास भयो भने अब 2 वर्षसम्मको भ्यालिड हुन्छ, यहाँ लेखेको पनि छ।
कमन सेन्सका क्वेसनहरू पनि धेरै आउँछन्, कमन सेन्स युज गरेर होइन, कमन सेन्स यो कमन क्वेसनहरू युज गरेर पनि आउँछ, त्यसमा पनि तपाईँले गर्न सक्नु सजिलै हुन्छ। तर प्रोसेस चाहिँ त्यही भयो। अब तपाईँले देखिसक्नुभयो भनेको कुरा पनि मैले देखाएँ पनि है। अब चाहिँ यसपछि चाहिँ मैले चाहिँ अब प्र्याक्टिकलको लागि बुक गरेको छु। प्र्याक्टिकल दिने, पास हुने, 2 वर्षसम्म चाहिँ any how can cook practical निकाल्नुपर्छ। अब ननिकाल्यो भने फेरि रिफर्म भर, फेरि थ्योरी पास गर, फेरि प्र्याक्टिकल गर, अलि झ्याउ छ। त्यही भएर प्र्याक्टिकल पनि हामीले हतपत पाउँदैनौँ। जुन डेट पाएको छ लिनुहोस्, लिइसकेपछि चाहिँ त्यसलाई हामीले पछितिर चाहिँ अनलाइन चेक गरिराख्ने, हामीले पोस्टपोन गरेर हाम्रो डेट चाहिँ अगाडि सार्न पाउँछ। तर चाहिँ आफ्नो लक चाहिँ हुनुपर्छ फेरि त्यो सार्नलाई पनि। यो भन्दै अब अगाडिको ब्लग म बनाउँला। यो प्र्याक्टिकलमा के अरे, यो प्र्याक्टिकलको लागि चाहिँ म यो ड्राइभिङ टेस्टको लागि पाँच छ सातवटा क्लास त लिनु पऱ्यो। गाडी चलाउन आउँछ भनेर त भएन मलाई नेपालमा। यहाँ त टोटल्ली फुल रुल एन्ड रेगुलेसनमा हिँड्नुपर्छ। ट्राफिक साइन यति धेरै युज गर्नुपर्छ नि यहाँ, एकदम गाह्रो छ के। त्यही भएर यो चाहिँ माइन्ड सेटअप गर्नलाई चाहिँ हामीले चाहिँ आठ नौवटा, 9-10वटा क्लास लिनै पर्छ, किनभने प्र्याक्टिकल टेस्ट भनेको अन the road हुन्छ। बाटैमा गरेर, बाटैमा चलाएरै हामीले थाहा पाउने हो कि। बाटैमा पास भयौँ होइन, इच एन्ड एभ्रिथिङ, सिग्नलदेखि लिएर राउन्ड एबाउटमा हुन्छ नि, जङ्सनमा कसरी टर्निङ गर्छ, एभ्रिथिङ हामीले सिक्नुपर्छ। किनभने त्यो टेस्टमा चाहिँ सबै चिज हेरिरहेको छ, even the expression, even the handle समात्ने तरिका, सबै चिज बुझ्नुपर्छ भन्छन् है। मैले पनि युट्युबमा हेरेर थाहा भएको। फेरि अब पर्सि गइरहेको छु, अनि त्यसपछि ब्लग कुनै भिडियो बनाउनु पाइयो भने चाहिँ मैले हजुरसँग सेयर गर्छु होइन। यो भन्दै हजुरसँग बिदा हुन चाहन्छु। हस् त, बाई बाई, सी you.